तिमीले भन्यो नि त, लाइक आफ्नो गीत सुन्दा वाक्क दिक्क हुन्छ। तिमीलाई अरूहरूले या भन्छ पब्लिक प्लेसेसमा तिम्रो गीत बजिरहेको छ भने अप्ठ्यारो लाग्छ?
लाज लाग्छ दाइ मलाई।
अहिले पनि?
अँ, लाग्छ दाइ मलाई। नबजाउन यार, नभन्नु न यार। म त्यो कसैले अब त्यो बानी नभएर होला कि दाइ। पहिला अब पहिला पहिला कस्तो भयो भन्दाखेरि त्यो एक एकवटा स्टेप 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 गर्दै आयो नि त। अनि पहिला पहिला कसैले भालै दिँदैन थियो, अलिअलि भाल हुन थाल्यो होइन, अलिअलि। अब अहिले झन् एप्रिसिएसन माया गरिदिनुहुन्छ सबले। अनि त्यो उहाँहरूलाई पनि त्यो आउने बेला अब हुन्छ नि, ऊ हुन्छ होला नि त, एउटा रेस्पेक्ट साइडबाट पनि हुन्छ। अनि त्यो बजाइदिनुहुन्छ ऊ, अनि मलाई चाहिँ नबजाए हुन्थ्यो, अरू नै बजाउँ न भने जस्तो लाग्ने।
यो कतिजनाले त्यो युज टु नै नहुने पनि होला कि, किनभने चाहिँ मेरो जिममा चाहिँ, वान अफ the जिममा चाहिँ सबिन दाई आउनुहुन्थ्यो कि, अनि सबिन दाईको चाहिँ कजन भाइ चाहिँ मेरो जिममा चाहिँ ट्रेनर थियो। अनि सबिन दाई आयो कि गीत बजाइदिने कि, जहिले पनि अब अरू स्टाफहरू भयो छ भने पनि अब सबिन दाईलाई दिएपछि सबिन दाई गीत बजाइदिने कि, अब मान्छेहरूलाई लाग्छ कि ओ मान्छे झन् इम्प्रेस्ड हुन्छ भनेर। उहाँ एकचोटि चाहिँ के भन्नुहुन्थ्यो भनेपछि गीत बजाइरहेको थियो अरे, उहाँ जिममा आउने बेला भएको थियो, माथि गीत बजाइरहेछ भनेर तल कुरेर बसेको अरे, कहिले मेरो गीत सकिन्छ अनि बल्ल जान्छु भनेर कि।
अनि म जान्छु भनेर। मलाई पनि वेर्ड, कस्तो अप्ठ्यारो लाग्छ कि।
किन हो जस्तो लाग्छ? अनि लाइक कहिले युज टु हुन्छ होला त त्यो कुरामा? किनभने वान पोइन्टमा त I mean होइन, वान पोइन्टमा त युज टु पनि हुन्छ होला।
हुन्छ होला त एउटा पोइन्टमा।
र मलाई पनि एकदमै अप्ठ्यारो लाग्थ्यो कि, हुन त अहिले पनि अब भ्लग हेर्ने हो भने भ्लगको जमानामा मलाई त के के देखाएँ देखाएँ, भ्लग त मलाई अहिले पनि अप्ठ्यारो लाग्छ होइन। पडकास्टमा पनि म युज टु चाहिँ अलिकता छुइनँ, तर ओके भन्ने चाहिँ भइसक्यो क्या मलाई, किन मान्छेले आएर नि देखाउनु थालेपछि त अनि म त्यो हुन थाल्छ कि। तर जस्तो मलाई भ्लगमा अहिलेसम्म पनि भएको जुन थिङ मैले सबभन्दा धेरै गरे हो, तिमीलाई कहिले फिल हुन्छ लाइक यो म्युजिकमा पनि you'll get accustomed to it, ठिक छ नि त राम्रो, this is my song भनेर?
होइन, त्यो अप्रिसिएसन त हुन्छ एउटा खास, किनकि अब आफैले बनाएको चिज हो, आफ्नै बेबी हो जस्तो हुन्छ होइन। तर अब कहिलेकाहीँ चाहिँ टेक्निकल्ली पनि के, ओ यो गीतमा अब बज्दै जान्छ नि, ए यसमा यस्तो यहाँ भोकल थोरै अफ गएको हो कि टाइपको हुन्छ नि। कहिलेकाहीँ भोकल टेक्स्चरै मलाई मन परेन अहिले आएर भने जस्तो। अब मन्जरीमा मैले अब यस्तो रुगा लागिरहेको थियो, अनि अहिले पनि मलाई अब अरूलाई थाहा हुन्न होला, त्यो नाकेस्वर मलाई फिल हुन्छ क्या मन्जरीमा क्या हुन्छ नि। अहिले पनि त्यो रुगा लागिरहेकै खालको त्यो टेक्स्चर अझै फिल हुन्छ क्या मलाई त्यो सुन्नलाई। अँ यार रुगा नलाग्यो हुन्छ नि, त्यो हुन्छ नि, त्यो एउटा बिरामी थिएँ म भएर भोकल पर्फेक्ट छैन त्यहाँ भने जस्तो आफूलाई चाहिँ थाहा हुन्छ नि त। त्यस्तो त्यस्तो चिजहरूले टेक्निकल्ली पनि कहिले सोचिन्छ, कहिलेकाहीँ चाहिँ अब खोइ अब नबजाइदिने हुन्छ भने जस्तै हो त। त्यो युज टु त हुन्छ होला एक दिन। अब त्यो प्रोसेसमै छु म पनि। अब हरेकचोटि एउटा कुरा नयाँ कुरा आयो एउटा स्टेपमा, अनि फिगर आउट गर्न अलिकति टाइम लाग्ने जस्तो क्या, आफूलाई प्रोसेस गर्न टाइम लाग्ने जस्तो।
So again same thing, like new founded appreciation पनि मान्छेहरूले जुन पाएको छ तिमीप्रति भनौँ न, एउटा म्युजिक जतिको पपुलर हुँदै गयो, जतिको अडियन्सहरू बढ्दै गयो, जतिको सोजहरू गर्दै गयो होइन, त्यसलाई चाहिँ कसरी ह्यान्डल गर्छौ? त्यो पनि is it like gradual भइरहेको छ, तिमीलाई एड्याप्ट भइरहेको छ, you're consuming like okay I am here, मान्छेले एप्रिसिएट, किनभने this is such a new thing नि त।
हो, एकदमै न्यू थिङ।
होइन इमेजिन अब मलाई त्यो चाहिँ टिकटकबाट एकैचोटि सर्टन पिपलहरू भाइरल नै भइदिन्छ, मलाई कसरी ह्यान्डल गर्छ नि अचम्म लाग्छ कि, किन अब मेरो त यस्तो स्लो भएको छ, मेरो अराउन्डको साथीहरूको पनि एकदम स्लो भएको छ, एड्याप्ट हुने टाइम पाएको छ, त्यही पनि अप्ठ्यारो लाग्छ कि लाइक what म किन फोटो खिच्न आइरहेछ टाइपको कि मान्छे, होइन किन बोल्न आइरहेको छ टाइपको, किन हेरिरहेको छ टाइपको।
हो नि।
कतिजना जो रातारात भाइरल हुनुहुन्छ उनीहरूले त कसरी ह्यान्डल गर्नुहुन्छ जस्तो लाग्छ कि तिम्रो केसमा like how do you absorb all of this thing?
हो नि दाइ। मलाई पनि Same हजुरले भने त्यो ग्रेजुअल चेन्ज छ, अलिकति बिस्तारै एक एकवटा स्टेपमा गयो। अनि not just like त्यो अब मान्छेले चिन्नेवाला कुरामा मात्रै नभएर इन जेनरल लाइफ नै कि एभ्री कुराहरू कि अब कहिलेकाहीँ उडिरहन्छु, उड्छु कि म हुन्छ नि, आफ्नो रुट बिर्सिन्छु कि वाला त्यो एउटा साइड अफ थटमा बसिरहन्छ जहिले। अनि मैले कहिलेकाहीँ अब केही बोल्दाखेरि ओहो के बोलेँ कि क्या हो, अलि धेरै बोलेँ कि क्या हो भने जस्तो पनि त्यो एउटा इन्सेक्युरिटी के आफूमा के भन्नुपर्ने हो के भन्नु नपर्ने हो भन्नेवाला कन्फ्युजन नयाँ हो नि त।
हो हो।
हरेक चिजमा एउटा बढ्दै जाँदाखेरि अब जजमेन्टको लागि त कतिसम्म स्केर्ड हुने कि इन्सेक्योर हुने कि नहुने कि भन्ने अब कहिलेकाहीँ आफै भइरहेको हुन्छ नि त, खास आफू जे हो त्यही हुन मन लाग्छ। अब के प्रेजेन्ट गर्ने आफूलाई भने जस्तो हुने कि अब त्यो सेड एउटा हाल्ने हो कि नहाल्ने हो कि त्यो डिफ्रेन्ट न्यू थिङ नि त, फेरि के हो के हो भने जस्तो लाग्ने क्या। तर अनि त्यही ग्रेजुअली एक रिफ्लेक्ट चाहिँ गर्छु म एउटा पोइन्टमा पुगेपछि, ल यस्तो भयो अब कसरी जाने त, फेरि कसरी हेर्ने त यसलाई, यो चिजलाई कसरी एडप्ट गर्ने त भन्ने कुरा चाहिँ हरेक टाइम एक एकवटा स्टेपमा चाहिँ प्रोसेस चाहिँ गरिरहन्छु म।
यो चाहिँ एकदमै फेरि फाइन ब्यालेन्स हो कि I mean like even अडियन्सको पर्सपेक्टिभबाट पनि मान्छेहरूले चाहिँ अब बी रियल टाइपको एउटा हिसाबले भन्छ होइन, आफू जो त्यो देखाउनुपर्छ, फेक हुनु हुँदैन भनेर। तर फेरि कहिलेकाहीँ रियल भइदियो भने फेरि प्रब्लममा परिन्छ कि होइन, फेरि मन लागेको कुरा बोल्दै लाइक फिलिङ हो नि त, फिलिङ त अब म यो फिल गर्छु भन्ने हुँदैन, सर्टन अब त्यो त नेचुरली आएको कुरा, अब यो फिल नगरौँ भनेर कसरी भन्नु होइन, फेरि त्यो लुकाउँ कि नलुकाउँ, कतिको ओपन हौँ नहौँ भन्ने कुरा त्यो बेलामा चाहिँ एट पोइन्ट ट्रिकी भइदिन्छ।
इम्पल्सिभ हुन्छ नि त कहिलेकाहीँ।
र टु मच कन्सियस हुँदै जाँदाखेरि चाहिँ मैले I seen people जो चाहिँ अर्कै पर्सोना भइदिन्छ कि अन क्यामेरा अर्कै छ है, यो मान्छे चाहिँ फेरि अफ क्यामेरा अर्कै छ है टाइपको त्यो। अनि त्यो देखेर आफूलाई नै अनकम्फर्टेबल लाग्छ नि, म पनि त्यस्तो भइरहेको छु कि जस्तो। हुन त 100% ट्रान्सपेरेन्ट नै त कोही पनि हुँदैन।
हुँदैन।
इभन अब तिमी पपुलर होस् नहोस्, पब्लिक लाइमलाइटमा होस् नहोस्, हामी नर्मल एभरेज पर्सन नै भयो भने साथीहरूसँग एउटा हिसाबले एउटा पर्सनालिटी निस्किन्छ, त्यो पनि फेरि मै हो क्या, फेरि त्यो मैले फेक गरे होइन। फ्यामिलीसँग अर्को पर्सनालिटी निस्किन्छ, त्यो पनि फेरि मै हो, मैले फेक गरे होइन। अब नयाँ मान्छेको अगाडि अर्को पर्सनालिटी निस्किन्छ, त्यो पनि फेरि मै हो, म फेक गरे होइन। सो यो कतिवटा हामीहरूको एउटा हिसाबले यो छ नि त, हामीहरूको रूपहरू डिफ्रेन्ट डिफ्रेन्ट रूपहरू पर्सनाहरू छ नि त, क्यारेक्टर्स छ नि त होइन।
The characters we live, होइन?
अब एउटा ठाउँमा पुग्दाखेरि स्विच हुन्छ क्यारेक्टर, पब्लिकमा हुँदाखेरि अर्कै हुन्छ होला।
अर्कै हुन्छ।
सो यो क्यारेक्टर्सहरूलाई कसरी म्यानेज गर्ने भन्ने कुरा अगेन, किनभने चाहिँ पब्लिक लाइमलाइटमा पुगिसकेपछि यो सबै क्यारेक्टर्समा अर्को फेरि सेड आउँछ जस्तो लाग्छ कि, मोर कन्सियस हुन्छ।
मोर कन्सियस हुने, मोर कन्सियस हुन्छ दाइ, त्यो नि हुन्छ। अब I think it depends on फेरि who are you with भन्नेवाला कुरा कि अब को छ आफ्नो छेउमा, कोसँग कुरा गरिरहेको छु, कुन सर्कलमा छु, कुन बोन्डमा छु, कतिको क्लोज छु म, होइन, आफू सेफ स्पेस फिल गर्ने एनर्जीमा छु कि छुइनँ भन्नेवाला कुराले पनि मलाई चाहिँ त्यो अब नयाँ, एकदम नयाँ मान्छेहरूसँग म इन्ट्रोभर्ट मान्छे चाहिँ होइन हुन चाहिँ, मलाई एकदम बोल्नुपर्ने हुन्छ नि, छुकछुक गर्नुपर्ने हुन्छ नि, एकदम ऊ हुनुपर्ने टाइपको मान्छे हो म। अनि तर कुनै कुनै स्पेसमा चाहिँ आई हुन्छ नि अब स्टे ब्याकवाला एउटा रिजर्भ, सुरुमा अब सुनौँ कुरा, बरु अरूको कुरा सुन्न रमाइलो लाग्छ मलाई भने जस्तो लाग्छ कि कति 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 स्पेसमा। अनि आफू खुल्दै खुल्दै गएपछि बल्ल त्यो जोनमा अलिकति कम्फर्ट भइराखेपछि अनि बल्ल आफूलाई खुल्न, अनि त्यो चाहिँ सेफ स्पेस फिल हुन्छ क्या आफूलाई, जे भन्न पनि पायो जे गर्न पनि पायो टाइपको क्या। अब म अहिले अब कलेजमा के सबैजना मभन्दा लगभग 8-9 वर्ष 10 वर्ष कान्छोहरू छ नि त भाइहरू, अनि अब कस्तो सेफ स्पेस फिल हुन्छ क्या त्यहाँ मलाई, हुन्छ नि। म जान्छु, म ब्याचलर्स गरिरहेको छु त्यहाँ छोडेर फेरि अहिले होइन के म्युजिक एथनो म्युजिकोलोजी गरिरहेको छु दाइ।
कलेज जान्छौ? गरेर तिमीले छोड्यो भने होइन इन्जिनियरिङ, फेरि इन्जिनियरिङ? ए ओके,
अनि त्यहाँ चाहिँ मलाई उनीहरूको एनर्जीसँग ढल्किन कस्तो आफू पनि टिन भयो जस्तो फिल हुन्छ क्या दाइ त्यो बेला क्या। यहाँ चाहिँ कस्तो इनोसेन्स छ हुन्छ नि, यहाँ बालो त्यो हुन्छ नि कलेजमा कस्तो हुन्छ, हामी कस्तो हुन्थ्यो कि अब, अनि त्यो फ्ल्यासब्याकमा गयो जस्तो आफूलाई पनि नस्टल्जिक भयो जस्तो, ए यस्तो हुन्थ्यो यार हुन्छ नि, कस्तो फ्रिक थियो हामी, केही कुराको बालै थिएन।
सोचे नै छैन त्यो सबै कुरा हो।
अनि उनीहरू त्यस्तै छ, अनि आफू पनि त्यहीँ ढल्किन्छु क्या म त्यहाँ, क्या मजा आउँछ क्या त्यहाँ। कुनै कुनै स्पेसहरू भनौँ न, कति अब आफ्नो एकदम क्लोज वान्सहरूको स्पेसहरू, फ्यामिलीकै स्पेस भनौँ, त्यो एकदम सेफ स्पेस फिल हुन्छ नि त त्यहाँ चाहिँ। अब त्यहाँ चाहिँ रियल आफू हो जस्तो लाग्छ अब जहिले खास हुन चाहिँ।